खेतमा पानी परेन भने के हुन्छ? कुलो लागेन भने के हुन्छ? धान त फल्दैन।
आफै भन कुन देउता छौँ सानो, सत्य बोल्यौ नमर्दै हौँ सानो। डाली पलायो।
1 लाख रुपियाँ छ भने तपाईँसँग केही पनि छैन, स्वर पनि छैन, शब्द पनि छैन। तपाईँले किनेर चाहिँ जस्तै मसँग भाका किन्न सक्नुहुन्छ, अर्कोसँग शब्द किन्न सक्नुहुन्छ, राजु परियारले गाइदिन्छ अथवा कुलेन्द्र विकेले गाइदिन्छ, नाम आउँछ उसको, उसको पैसा लगाउने, ऊ टिभीमा देख्ने त्यति हो।
मायाको लय मायाको लय हस्पिटलै जान पर्ला दिमाग बिग्रिया भए।
अब क्वान्टिटीको कुरा भएन, अब क्वालिटीको कुरा हो।
हजुर।
पिरती सर्दा तिम्रो दिमाग बिग्रेको होइन होला यो राजुले गर्दा।
लोक सङ्गीत वास्तवमा अझै पनि म भन्छु, वास्तविक लोक सङ्गीत मैले पाएकै छैन।
साँच्चै भन्दा यस्तो त भएको थिएन, त्यो दिनदेखि बोल्नै मन लाग्थेन।
म त मायाको ऋणमा, मायाको ऋणमा आँधी खोला तरेछु कुन दिनमा, ए स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
त्यो आफैले भोगेका कुराहरू व्यक्त गर्ने, अभिव्यक्त गर्ने त्यही बाछिटाहरूले गर्दा नै हो। अहिले त्यो कता कति देखिन्छ।
किन केटी भुतुकै मरेका कति रहेछन् राजु नाम गरेका। डाली पलायो।
लोकगीतलाई ठट्टाको रूपमा लिएर चाहिँ कोही पनि सर्जकहरू नआउँदा हुन्छ नि। इभन म आफै पनि लोकगायक भइसकेको अवस्था होइन, किनकि यो भनिरहँदाखेरिमा
क्या कठोर भन्छौ क्या कठोर भन्छौ, जुन मान्छेको आशा थियो त्यही मान्छेसँग आशै मर्यो भन्छौ। अर्कै हेरिदिउँ कि तिमीले मनै दुःख भए बाटो फेरिदिउँ कि। ओ कति भाग्य भन्थे सँगै नम भन्थे नानीसँग जुनी जुनी।
खेतमा पानी परेन भने के हुन्छ? कुलो लागेन भने के हुन्छ? धान त फल्दैन।
तिमीलाई एकछिन फुर्क्या हो नि यो टिकाको कसरी गुन्ती।
हिजोको विगत त गाउँमै बितेको हुन्छ। आफ्नो पनहरू म चाहन्छु भगवान् साहेबै कामना छ, म गाउँमा जे थिएँ त्यो पन यहाँ सहर आउँदा नि मेरो परिवर्तन भएको छैन।
आज मैले बोलेको पुला भोलि मेरै साथीको मन दुख्ला।
कलाकारितामा विकृति आयो भन्दिनँ मैले, तर भावनामा विकृति आयो।
कुन तारा हो दो बाटो पूर्णिमा, एउटै जुन मौसी र पूर्णिमा डाली पलायो।
गीत सङ्गीत भन्ने चिज, कलाकारिता भन्ने चिज महासागर हो, ताकि म त्यो सागरको छेउमा पनि छामा पनि पुग्न सकेको छैन।
एउटा नाता दिन्छु म साथीको, आस नगर्नु त्यो भन्दा माथिको।
55-56 सालमा बद्रीजी र म चाहिँ सँगै यो दोहोरी साँझमा, पुकार दोहोरी साँझ, ताकि त्यो सुन्धारा स्थितमा के त्यो एउटा गल्लीमा थियो, त्यहाँबाट हामीले सल्लाह नै गरेका थियौँ, अब दोहोरी साँझ चाहिँ फोहोरी साँझ नहोस्।
सफलताको शिखरमा छुने थिए, तिमीलाई पाए पुनः जुन हुने थिए, मनै पलायो।
लोकगायक हुनलाई अझ मैले सङ्घर्ष गर्नुपर्छ, लोकको गायक बन्नलाई एकदम गाह्रो छ।
छैन मनमा बैसलु माता त बिर्से मैले पुरानो नाता त।
झलकमान गन्धर्व जस्तो स्वर लिएर आउनुहोस्, अनि बिमा कुमारी दुराको जस्तो स्वर लिएर आउनुहोस्। स्वरमा शक्ति, शक्तिमा भक्ति, त्यही हो।
कति मिठो नाम दियौ कालु, यो भावना कसरी सम्हालु।
आज म जुन स्थानमा छु, जसरी यहाँहरूले आशीर्वाद दिइरहनु भएको छ, तपाईँले दिनुभएको सद्भाव, माया, आशीर्वाद मैले शिरमा राखेर हिँडेको छु।
हे गरिहाल्यौ यो मुटु हराना, तिम्रै काखमा छोडिदिन्छु पराना।
मैले कति गीतहरू गाएँ त्यो नलागाउँ, यो अब मर्ने बेलासम्म किनभने
माछाले कति पानी खायो भने जस्तो।
कतै कुनै ठाउँ थिएन मेरो, भाथ्यो मेरो संसारै अँधेरो, बग्यो काली गण्डकी, काली गण्डकी बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी।
म दुइटै आमाको भाग्यमानी जेठो छोरा होइन। लाइभको पनि एउटा बजार विस्तार गर्नुपर्छ भन्ने मनसायले झलक सङ्गीतम सर हामीले इन्द्रेणीले आफ्नो तरिकाले गरेको धेरै राम्रो भएको छ। प्रत्येक पछि त्यस पछाडि धेरै च्यानलहरू खुले, धेरै राम्रो भएको छ।
पिराती सर्दा तिम्रो बिमा बिग्रेको होइन होला यो राजुले गर्दा हो र। ओ उखको चिनी कि दो बाटो दिने। ओ माया रहेन भनी सन्चो छैन भनी धामी झाँक्री लाउने हो र।
त्यसले गर्दाखेरिमा हाम्रो सत्यनारायण पूजा होस्, राम रमाइलो होस्, या माघे सङ्क्रान्तिको जागराम किन्न होस् होइन, जागाराम देवी ठाउँमा बस्ने थियो। त्यहाँ मन यहाँसम्मकै आमाहरूले रतौली नाच्ने बेलामा पनि म आमाको लुङ्गी टाउकोमा बेरेर म केटी जस्तै भएर जानुपर्ने। त्यो बेलामा छोरा मान्छेहरू रतौली हेर्न जाने थिएन।
हिजोसम्म परेर घाट आज फेरि आइपुग्यो कहाँबाट झ्यालैमा।
प्रतियोगिताहरू यताउता गाउँदेखि हेर्ने हो भने त म त 8-9 वर्षको उमेरदेखि नै हो। तर औपचारिक रूपमा चाहिँ एउटा एल्बमबाट आएको भनेको चाहिँ 2056 सालबाट।
पोहोर साल मै चितवन जाँदा रातै बित्यो पर्खाँदा पर्खाँदा।
कसै कसैलाई नसोचेको क्षेत्र अँगाल्नु पर्दो रहेछ। सुरुमै मेरो पुकार दुरी साज मेरो पहिलो मन्दिर हो, सुन्धारामा थियो।
के भनौँ र एक्लै रुनीलाई मेरो झल्को आएन खुनीलाई झ्यालैमा।
म चाहिँ कर्म गरिरहन पाऊँ, सङ्ख्या भन्दा नि अब अलिकति गुणस्तरलाई ध्यान दिनुपर्ने हो कि भन्ने लागिरहेको छ।
हजुर हजुर। हजुर हजुर।
तिमी अर्कै डालीको चाचा र सम्झाइरहने अधिकार कहाँ छ र झ्यालैमा।
किनकि कला नभएको मान्छे त संसारमै छैन, एकुण्ड कला जसो नि छ, तर मलाई गायनमा दिनुभयो होला, दिनुभएको छ, त्यो पनि म धन्य छु।
अर्को जुनी के हुन्छ कुनी खाइदिउँ कसम यही जुनी नरुनी।
मेचीदेखि महाकालीसम्मको, देशदेखि परदेशसम्मको एउटा चकटेबाट सुरु गरेको दोहोरी, एउटा बौद्धिक घरबाट सुरु भएको दोहोरी, लोक दोहोरी आज 5 स्टार होटलको सोफासम्म पुग्यो।
आफै भाग्यौ भनेर कसेर मोटर बाइकको पछाडि बसेर।
ठ्याक्क अडियो बन्द भएपछि अलि ठ्याक्क युट्युबहरू आउनु थाल्यो। ठ्याक्कै दोहोरीले चाहिँ एक छत्र फेरि लाइभमा अहिलेसम्म चाहिँ भगवान्को कृपया दशक शतक महानुभावहरूको आशीर्वादले फेरि चाहिँ त्यो प्रविधि अनुसार चाहिँ चल्दाखेरि पनि त्यस्तो हुन्छ।
किन गर्छौ कामनी र डराउने, कामनी र डराउने, भेटिहाल्यौ तिमीलाई मन पराउने फुलमा भमरा।
शिलाले दिदीहरू, शकुन्तलाहरू सबै सबै हुनुहुन्थ्यो। त्यस जो रमाइलो सँगसँगै अब म त्यहाँ जागिर खाएँ भन्दा पनि एउटा केही पाठ सिकेँ। जहाँ उठे पनि आखिर टेकेन त भएन नि हो। मैले फेरि खुसी हुने मान्छे, साथीको प्रगतिमा म त्यति रमाएर हिँड्ने मान्छे।
छुन्न झैँ तर्किँदै गए त पोहोर जस्तै घात गर्ने भए त।
किनकि मेरो समाज देखाउने समाज चाहिँ देखाएरै खाइसक्यो।
हे अब कुरा बिग्रला सचायो, कसम खाथ्यौ त्यो पनि पचायो।
कतिलाई यो मायाको सप्ताह झै सन्चो हुन्न दाइ दुई हप्ता।
बिचमा यो बजारमा युट्युबमा चाहिँ यस्ता यस्ता गीतहरू बजे, यस्ता यस्ता गीतहरू आए ताकि म त्यो मोबाइलले फुटाएर फाल्नु जस्तो खालको लिस्ट पनि
हिजोसम्म पिरती दरो भो यसपालिको रोग अलि खरो भो।
रहन्जेल हाँसो खुसी इष्टमित्र हो जिन्दगी, सकिएपछि झझल्को जिन्दगी।
हे जानी जानी अर्काको मागेसी यस्तै हुन्छ 40 नागेसी।
के हो माया फल हो कि खेती हो शिला भन्दै रुन पाम त्यति हो। थियो तिमीलाई बिहेको गर्मी, बिहेको गर्मी, निम्तो पनि पठाइनौ अधर्मी।
खोज्छौ अझै यो ज्यानलाई पाल्न सक्या रहन्छौ आफैलाई सम्हाल्न।
सबै मर्छ झझल्को मर्दैन, जान्छु सानो जाउ भन्नै पर्दैन।
हो पातिएको मेरो धेरको बारे आशा मारा चुरोटे थोम्बारे। खोपातिएको मेरो धेरको बारे आशा मारा चुरोटे थोम्बारे। ओ आशा मारा चुरोटे थोम्बारे।
भए आँसु बर्खाको झरी बैगुनीले बोल्दिँदा मन परी। भन्छ मनले नजिकै बस माझ औठी साट्ने हो राम कसम मिरमिरेको।